नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। सेयर बजार र सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ अपडेटको लागि नेप्से इन्फोलाई सब्स्क्राइब गर्नुहोला।
फन्डामेन्टल एनालाइसिसको श्रृङ्खलामा आज हामी प्राइस टु अर्निङ रेसियो अर्थात् पिई रेसियो, नेपालीमा मूल्य आम्दानी अनुपातको बारेमा जान्नेछौँ। पिई रेसियो बुझ्नु पहिले म एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। मानौँ दुईवटा कम्पनी छन्। कम्पनी ए जसको मूल्य 1000 रुपैयाँ छ बजार मूल्य र त्यसले 10% एभरेज रिटर्न दिन्छ। त्यसैगरी कम्पनी बी छ अर्को, जसको बजार मूल्य 700 रुपैयाँ छ र त्यसले पनि औसत 10% रिटर्न दिन्छ भने अब भन्नुहोस् कुन कम्पनीमा लगानी गर्नु उचित हुन्छ? पक्कै पनि बी कम्पनीमा लगानी गर्नु उचित देखिन्छ, किनभने समान रिटर्नको लागि कम मूल्यमा बी कम्पनीको सेयर बजारमा किन्न पाइएको छ। यी विविध कुराको अध्ययन गर्ने एउटा टुल पिई रेसियो हो। पिई रेसियो एउटा यस्तो टुल हो जसले 1 रुपैयाँ आम्दानी गर्ने कम्पनीलाई लगानीकर्ता कति रुपैयाँ तिर्न तयार छन् भन्ने जनाउँछ। पिई रेसियो भनेको बजार मूल्यलाई त्यसको इपिएस अर्थात् प्रति सेयर आम्दानीले भाग गरेपछि पिई रेसियो आउँदछ। इपिएस अर्थात् प्रति सेयर आम्दानी के हो सो विषयमा जान्नुभएको छैन भने माथि आई लेखिएको ठाउँमा गएर क्लिक गरेर इपिएसको बारेमा जान्न सक्नुहुनेछ। एउटा उदाहरण लेखौँ। कुनै कम्पनीको बजार भाउ 350 छ, इपिएस 10 रुपैयाँ छ। अब त्यसको पिई रेसियो भनेको 350लाई 10ले डिभाइड गर्दाखेरि 35 आउने भयो। हो, यो उदाहरणमा 1 रुपैयाँ कमाउने कम्पनीलाई लगानीकर्ता 35 रुपैयाँ तिर्न तयार छन् भन्ने कुरा जनाउँदछ। कुनै पनि कम्पनीको पिई रेसियो हाई हुनु भनेको कि कम्पनीको मूल्य ओभर भ्यालुड भएर हाई हुन्छ अथवा कि कम्पनी फाइनेन्सियली गुड छ र लगानीकर्ताले हाई रिटर्नको एक्सपेक्ट गरेको छन् भने सो अवस्थामा पनि पिई रेसियो हाई हुन सक्छ। त्यसै गरी कुनै पनि कम्पनीको पिई रेसियो कम छ भन्नुको अर्थ कि सेयर प्राइस अन्डर भ्यालुड छ कि कम्पनीको पर्फर्मेन्स पुवर छ, यी दुईवटा कुरो रहन्छन्। के पिई रेसियो मात्रै कम्पनी छनौट गर्ने आधार बन्न सक्छ? पक्कै पनि सक्दैन। पिई रेसियो एउटा कम्पोनेन्ट हो, सो कम्पोनेन्टको आधारमा कम्पनी सेलेक्ट गर्नलाई मद्दत गर्दछ। कुनै दुईवटा स्टक हामीले तुलना गर्दाखेरि पिई रेसियो तुलना गर्ने आधार जब मात्र बन्छ तब त्यो कम्पनीको ग्रोथलाई हेर्नु पर्यो, त्यसै गरी त्यो कम्पनीको डेब्ट पार्टलाई हेर्नु पर्यो, त्यसै गरी त्यो कम्पनीको रिस्कलाई हेर्नु पर्यो, त्यसै गरी सेक्टर हेर्नु पर्यो, अनि त्यसै गरी एभरेज पिई हेर्नु पर्यो। मैले भन्न खोजेको कुरा ती दुईवटा कम्पनीहरूको बिचमा अर्निङ ग्रोथ कसरी बढेको छ, त्यसै गरी त्यो दुईटा कम्पनीको डेप्टको अवस्था के छ, किनभने डेप्टको असर पिई रेसियोमा देखिँदैन। त्यसै गरी ती दुईवटा कम्पनीमध्ये कुन कम्पनीमा बढी रिस्क छ, सेम सेक्टर हुन् वा डिफ्रेन्ट सेक्टर हुन्, हामीले पिई कम्पेयर गर्नको लागि सेम सेक्टरका कम्पनीहरूको मात्र पिई कम्पेयर गर्यौँ भने त्यसले रिजनेबल रिजल्ट दिन्छ। त्यसै गरी हामीले एभरेज पिई पनि हेर्नुपर्छ। गत 4-5 वर्षको पिईको एभरेज निकालेर कम्पेयर गरेर कसको पिई थोरै छ सो कम्पनीमा लगानी गर्नु उचित हुनेछ। यसरी हामीले दुईवटा कम्पनीको बिचमा तुलना गर्दाखेरि पनि एउटा पिई मात्र नहेरेर पिईलाई असर गर्ने विभिन्न कम्पोनेन्टहरू हेरेर मात्रै पिई थोरै भएको कम्पनी बेटर छ भन्न सक्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आगामी दिनमा पनि सेयर बजारसँग सम्बन्धित अन्य भिडियोको लागि हामीसँगै रहनुहोला। त्यसको लागि नेप्से इन्फोलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।